हेर्नुहोस् न, यो घडी अलिकति छिटो रहेछ, 10 मिनट छिटो रहेछ। चिया पनि भुक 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 उम्ल्यो। गुड मर्निङ अल। अब चिया पिएर चाहिँ फेरि लेबुङ टु सिलगढीको डेली सर्भिस है। पेसेन्जरहरूले फोन गर्नु थालिसक्यो। माथि गाडीमा पूजासुजा गरेर पनि आइसकेँ साथी म चाहिँ। ए टक्कै चिया हालेर अब यसलाई यहीँ राखिदिउँ। यसको ढक्कन खै फेरि कता राख्यो बुढोले? यहाँ रहेछ। भाउजू छैन अहिले। लागेछ, ठिकै छ। यतिको चिनी ठिकै छ, ज्यादा चिनी खानु पनि हुँदैन। बाहिरको मौसम यस्तो छ अहिले है। बहिनी बसिरहेको छ यतातिर, पुरा सुतिरहेको छ यिनीहरू। अब हिँड्ने हो सिलगढीको तर्फ। यसरी घर घर लगाइदिनुपर्छ अब हो। अब टक्कै आज चाहिँ एनजेपी जानुपर्ने भयो साथीहरू। एनजेपी पुऱ्याइदिनु भन्दैछ डाइरेक्ट है। अब एनजेपी प्लस छ सातजना आठजना त यहीँनिर भइसकिसक्यो। त अब म डाइरेक्ट निकालिदिन्छु गाडी है। त बनिरहनुहोस् होला आजको ब्लगमा पनि तपाईँहरू है। धेरै दिन भयो म ब्लग कभर नगरेको, त्यसमा माफी चाहन्छु। सर्ट भिडियोहरू त आइरहेको छ मेरो तपाईँहरूको बिचमा है। त माया यसरी नै दिइरहनुहोस् होला। त अब कति पनि छैन 1K पुग्नु लागि है। अहिलेको दिन चाहिँ यस्तो भइरहेछ, मौसम साफ एकदम हो। फुल कस्तो दामी खिलेको छ है यहाँनिर, खालके फुल हो, क्या मजाको फुलेको रहेछ। साथीहरू अब पेसेन्जर आउँदैछ अब बिस्तारै बिस्तारै। यहाँनिर हाम्रो एउटा अफसर बुढो छ, नयाँ यङ अफसर। त भिडियोमा आउनु मान्दैन यङ अफसर है। अफसरले खतम गर्ने है ढिलो अफसर। आम्मामामामा। खोइ कताको छैन, आउँदैन त अन्त। बर्गर जुत्ता लगाउँदैछ। यहाँ माथिको चाहिँ चौरास्ता है साथीहरू, हेर्नुहोस् कस्तो दामी देख्छ हामी बसेको जग्गाबाट यहाँबाट टक्कै। यहाँ चाहिँ आर्मी पम्प। दादा आइसकिसक्यो सामान ल्याएर, अफसर छैन। ढिलो कराउँदैछ दादा पनि। ढिलो अफसर अरे ल, अफसर अल्छे छ भन्दैछ है साथीहरू। मैले चाहिँ गाडी यहाँनिर टक्कै राखेँ है। हो पर पान्दमहरू कस्तो मजाको देखेको छ हेर्नु त। चौरास्ता त यहाँ माथि अलग्गै झुरुप्प छ भोटे बस्ती। ल अब अफसर आएपछि जाने भनेको मार्छ होला माथि पप्पू दादा। ऊ आयो अफसर, ढिलो छ है, ढिलो ढिलो। लु साथीहरू, म एनजेपी पनि आइपुगिसकिसकेँ है, पुछपाछ गर्नु लगाएको यसलाई। अब चाहिँ म यहाँनिर उकालोको पेसेन्जर हेर्छु, सेयरिङमा पाएँ भने पनि उठाएर हिँड्यौँ भनेको है। आज अलिक छिटो अल्छी लाग्यो साथीहरू। एनजेपीको अहिले मौसम यस्तो छ, चटक्कै दामी है। यहाँनिर यति मजाको अब मौसम भइरहेको छ है, यस्तो छ है। त सबै पेसेन्जरहरू गयो हो। अब चाहिँ फेरि म उकालोको खोजेर निक्लिन्छु। एनजेपीमा सेयरिङमा हालिदिएँ मैले गाडी, सुरु भयो, राजधानी आयो अब है। त यहाँबाट म गाडी लोड गर्नु थालिसकेँ है। गाडी चाहिँ टलक्कै भयो है साथीहरू, गाडी चाहिँ टलक्कै। पछाडिबाट देखाउँछु तपाईँहरूलाई। सेयरिङमा हालिदिएँ मैले गाडी है। अब लाग्नु थाल्यो, आइसकिसक्यो। एकजना गोरे आएको छ, गोरे। अब भरेर म फेरि उकालो निक्लिन्छु। दुईजना त भयो। म चाहिँ यहाँ माथि छप्परमा बसिरहेको छु। परबाट केटाहरूले इसारा दिन्छ, झ्याप झ्याप हाल्दैछु यहाँनिर है। गाडी भरिनु थाल्यो। पसिना निकाल्नु एकदम जरुरी छ साथीहरू। पानी पनि मैले दुई बोतल 2 लिटर खाइसकिसकेँ है, किनकि माथि अब पानी पिए हुँदैन, जाडोले गर्दाखेरि पसिना पनि निक्लिँदैन हो। यहाँनिर चाहिँ म घाम टङ टङ बसिदिइरहेको छु, जेसुकै होस् भनेर। यस्तो छ एनजेपी अहिले। गोर्खा भवनको अगाडि त यसरी मैला फ्याल्छ यी साथीहरू, हाका हाकी मैला हेर्नु त गनाएर कस्तो छ यहाँनिर। म अगाडि लागेँ, सालबारीमा एकजना छ भन्दैछ दिदीले हो। टक्कै अब यहाँनिर साइड लगाएँ, साइड लगाएर चाहिँ अब दिदीलाई लोड गरिकन चाहिँ फेरि म अगाडि बढ्छु। अगाडि बढ्दाखेरि त यस्तो जाम भेटेँ कि आम्मामाम, सालबारीमा चाहिँ यस्तै हुन्छ, टोटै टोटो टोटै टोटो, यस्तो जाम हुन्छ नि आम्मामा यहाँनिर। ओके साथीहरू, म एनजेपीबाट हिँडेर पनि यहाँनिर ब्रेक गर्नु लागि रोकिरहेको छु हो। मेरो गाडी चाहिँ यस्तो पुरा लोड, यस्तो छ गाडीको हालत चाहिँ। आमामामा, के हो यस्तो?
आज चाहिँ म एनजिपीबाटै फर्किहालेँ है। एकछिन यहाँनिर खानासाना खाएर जान्छु। यहाँ माथि देख्दै गरेको यस्तो छ अहिले। जाँदैछ थाली यता साथीले हो, टक्क यस्तो अनि अब तातो तातो हो यस्तो छ है। म पनि अब यहाँनिर बसिसकेँ खानु लागि। अब एकदम यहाँनिर रेडी हुँदो रहेछ हो। अब चाहिँ खानासाना खाएर लागिदिनुपर्छ साथीहरू। यस्तो छ है। यहाँनिर टक्कै राइसहरूको लेआउटहरू हेरिहाल्नु भयो होला। पुरै खाली गाडी, पुरै खाली भयो है। पेसेन्जरहरूलाई आफ्नो आफ्नो जग्गामा छोडिदिइसकिसकेँ र म फेरि लेबोङको तर्फ तेर्सो लागिसकिसकेँ है साथीहरू। अब आजको दिन पनि खतम, आजको ब्लग पनि खतम। मैले गाना सुन्दै जाँदैछु अब मजाको है। तपाईँहरूलाई ड्याङ ड्याङ र डुङ डुङ सुनाउँ भने कपिराइट हान्ने डर। त साथीहरू ठिकठाक बस्नुहोस् होला है। आजको ब्लगबाट म बिदा चाहन्छु है। भोलि भेटौँला फेरि अर्को एउटा नयाँ मजाको ब्लगमा साथीहरू। यस्तो खचाखच छ यहाँनिर। म सिंहमारीको बजारमा आइपुगिसकिसकेँ है। ल यसरी नै माया सपोर्ट हमेसा बनाइराखिदिनुहोस् होला। नयाँ यात्रा एकदम दबाएर चलिरहेको छ है, ठिकठाकै चलिरहेको छ। यस्तो सुखौरोमा पनि एकदम तपाईँहरूको मायाले गर्दाखेरि राम्रो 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 अर्निङ भइरहेको छ है। Thank you so much. ल लभ you support है। Bye bye, take care, जय हिन्द।